हामी दर दर भट्किन्छ, भगवान कहाँ छ? हाम्रा छन्। जब भगवानले प्रेरणा गर्दैनन् भने यत्रो ठुलो काम हुन्छ र? एकपल्ट कारगिल शहीद परिवारको लागि बोलो राधे हुन्छ र? आज हेर्नु त 18 पुराण हामी भागवतदेखि सुरु गरेका थियौँ होइन? 18 पुराण हामी यहाँ सुन्दैछौँ। 18 पुराण सुनेर हेर्नुहोस् त, आज हामीलाई 18 पुराण सुन्नु दिनै बस। अब लास्टमा त हाम्रो भगवानसँग एकदम सम्पर्क हुनुपर्छ है। हे प्रभु कहाँ छ? माध्यम हेर्नु त, यत्रो कथा सुनाउने माध्यम को भए? कारगिल शहीद परिवार। यो सुरुवात गर्नै पर्छ। माध्यम हो केवल परिवार। आज हेर्नुहोस्, ओ रामु दाई, यहाँ भाउजू, मान्जु भाउजू, म एउटा कुरा अझै थपौँ भन्दा आज मलाई अलिकति बोल्नु भनेर भन्नु एउटा ऊ थियो, म अलिकति जोड्दैछु है। स्वामी विवेकानन्द जब बाहिर गए हैन, हिन्दू धर्मको प्रचार, त कतिपयले के भने भन्दाखेरि, अरे तिमी अलिक जेन्टलम्यान भएर बस न भनेर भने। त्यतिखेर स्वामी विवेकानन्दले के भने भन्दाखेरि, हेर तिम्रो देशमा त टेलरले जेन्टलम्यान बनाउँछ। के बनाउँछ? टेलरले जेन्टलम्यान बनाउँछ, तर हाम्रो चरित्रले जेन्टलम्यान बनाउँछ, ज्ञानले जेन्टलम्यान बनाउँछ। बोलो राधे राधे। तो यो ज्ञान ऊपरवालाले, परमात्माले आज यो कारगिल शहीद परिवारलाई दिए। हेर्नु त, आज त्यो ज्ञान पोहोर पनि दाजुले यहाँ भन्नुहुँदै थियो, न मलाई गाडी राम्रो चाहियो, न मलाई हातमा के घडी अरे, त्यो के घडी भन्छ, न रोलेक्स चाहियो। यो मान्दैन यहाँ भाउजूहरू हेर्नु त, सिम्पल, केही छैन। अहिले अलिकति पैसा हुनु बित्तिकै यहाँदेखि यहाँसम्म सुनको हार, यहाँदेखि यहाँ चुरा, यहाँदेखि यसरी अङ्गुठी देखाउँछन्, ए हातभरि अङ्गुठी देखाउँछन्। अलिकति पैसा हुनु बित्तिकै आफ्नो पैसा हो कि होइन, कसको पैसामा देखाउँछन् यसरी अङ्गुठी। यो छ जिन्दगी। अलिकति पैसा कमाए त घमण्ड आइहाल्छ, अरे मैले सब चलाएको। भित्तिले पनि के भन्छ भन्दाखेरि यो आकाश मैले थामेको भन्छ भित्तिले, यसो गर्छ नि, मैले हेरेको भन्छ। त्यो होइन हाम्रो जीवन। न घरमा एउटा बाथरुम टोयलेट राम्रो छ हेर्नु गएर, बोलो राधे राधे।
राधे राधे।
अर्काको कसैको घरमा हेर्नु त गएर चिटिक्क अनुहार देख्छ जस्तो छ, सिम्पल। यसलाई राजमहल बनाउनु सक्दैन थियो? सकिन्छ सक्दैन दाजु? सकिन्छ सकिँदैन? तर आफ्नो लागि होइन। रहिम दासजीले एक दिन यसरी बाँडिराखेको थिए, तर शिर चाहिँ मुनि गरेर बाँड्दै थिए। अन्त कबीर दासजीले सोध्दा, अरे रहिम, यस्तो नै दिखा रे उपर, यो शिर किन माथि उठाउँदैनौ? कोले लगो, कोले के गरो, यो शिर त उठाऊ। त्यतिखेर रहिम दासजीले भन्छन्, के भन्छन्? देनहार कोई और है, भेजत है दिन रैन। देनहार कोई और है, भेजत है दिन रैन। रात पठाउँदैछन्। लोग मुझ पर करे या ते नीचे नैन। बोले राधे राधे।
राधे राधे।
भगवानले पठाइरहेछन्, रात दिन सेवा चलिरहेछ। कहिले हामी बस्छौँ दाजुसँग, दाजु के छ? अरे ऋणै ऋणमा डुबिरहेको छु भन्नुहुन्छ। बोलो राधे राधे। ऋणै ऋण छ तर दिने कमी छैन, दिने कमी छैन। कुन चाहिँ दुर्योधन घरमा बसेको छ होइन? युधिष्ठिरको भण्डार भरिरहेछ। बोलो राधे राधे। यसरी हेर्नुहोस्, आज यस्तो सुन्दर ठाउँ, यो यत्रो राम्रो ठाउँ बनिएको छ। यस्तो सुन्दर ठाउँ बनेको ठाउँलाई हामी हृदयगम गर्नुपर्छ। यो अवसर कारगिल परिवारले दिएको छ। कारगिल परिवार, यो के सुनसान बस्ती थियो? सुनसान थिएन। के भयो आज यस्तो सुनसान बस्तीमा? भन्छ नि, सुनसान बस्तीमा आज यो हेर्नु, भक्ति भजन झाँकी चलिरहेछ, एक एकवटा सब चलिरहेछ। यहाँ के भयो? जैसे पतझड़ पे के भयो? जैसे पतझड़ पे फूल खिल गया, मेरा सांवरा मुझे मिल गया, मिल गया मेरा सांवरा मुझे मिल गया, मिल गया मेरा सांवरा मिल गया। ये भगवान प्राप्त छ, दुःख छैन, भण्डार खुला छ हर समय। आज हेर्नु यहाँ मात्रै होइन, चारैतिर नेपाल भारत सबतिर गुरुकुल हेर्नु,